सङ्घीयताको विपरीत आज स्थानीय तहको अधिकारलाई केन्द्रतिर जम्मै लगेको छ। सबै केन्द्रमा, प्रधानमन्त्रीमा सबै लगेर केन्द्रित गर्दैछ। र यसरी आज न्यायपालिकाको कुरा हेर्नुहोस्, अब चाहिँ यो व्यवस्थापिकाको कुरा हेर्नुहोस्, न्यायपालिकाको प्रधान न्यायाधीशलाई अहिले कुनै उसको खासै केही दोषै छैन। आज आएर उसलाई चाहिँ नि यो सुनवाई समितिको नाउँ उनको पदलाई आज धरापमा पारिएको छ। न्यायपालिकाको प्रधान न्यायाधीशमाथि आज कम्युनिस्ट पार्टीले धावा बोलेको छ र सुनवाई समितिले अहिलेसम्म उहाँलाई चाहिँ नि अब चाहिँ उहाँको चाहिँ पदलाई स्वीकार गरेको छैन। र अहिले उल्टो यिनीहरू भन्दैछन् सर्टिफिकेट विद्या परिषद के हो यो विद्यापीठको भएन, विद्यापीठको भएको थिएन भने उनले चाहिँ नि लोकसेवामा जान दिँदा उनले त्यो बेलामा सुरुमा जागिर खाँदा त्यो सर्टिफिकेट कसरी मान्ने भयो? उनले यत्र दिनसम्म न्यायाधीश बन्दा त्यो सर्टिफिकेट कसरी मान्ने भयो? आज सर्वोच्चको प्रधान न्यायाधीशको पदमा पुगिसकेपछि त्यो सर्टिफिकेट कसरी अमान्य हुने? अस्ति भर्खरै यही न्याय परिषद, यो न्याय परिषदले यो चाहिँ हेरेर उनलाई सिफारिस गर्दा त्यो कहाँ गएको थियो र त्यो सर्टिफिकेट कसरी मान्ने भयो? यो न्याय परिषदले गरेको कुरा यो चाहिँ नि यो जुन सुनवाई समितिको नाउँमा यदि उल्टाउने हो भने पहिलो कारवाही यो न्याय परिषदलाई गर्नुपर्छ, यो केपी ओलीलाई गर्नुपर्छ, यो सभामुखलाई गर्नुपर्छ, यो चाहिँ न्याय परिषदका सबैलाई निकाल्नुपर्छ। संवैधानिक परिषदका सबैलाई अब चाहिँ नि वास्तवमा न्याय परिषद र संवैधानिक परिषद यो दुइटैका यी पदाधिकारीहरू निष्कासित हुनुपर्छ। के हेरेर उनीहरूले सिफारिस गरे, के हेरेर चाहिँ नि आज उनलाई त्यहाँ पुर्याइयो? आज त्यो सर्टिफिकेट गलत थियो भने, आज त्यो उनी गलत थिए भने अहिले किन त्यस्तो मान्छेलाई सिफारिस यो न्याय परिषदले गर्यो? अर्को कुरा म भन्न चाहन्छु, सभामुख र उपसभामुख दुइटै पार्टीका, एउटा पार्टीको हुन पाइँदैन, एउटै पार्टीको हुन पाइँदैन, संविधानले स्पष्ट भनेको छ। त अब एउटै पार्टीका सभामुख र उपसभामुख विराजमान छन्। आज हामीले प्रश्न उठायौँ, यो संविधान बमोजिम भएन, संविधानको पालना गर भन्दा के भन्छन् भने ए त्यो त उनीहरू त पार्टीका सदस्य नै होइन, पार्टीबाट राजीनामा दिइसकेका छन् भनेर आज पार्टीमा छैनन् भन्छ। तर संविधानले नै के भन्छ, पार्टी छोडिसकेकाको संसदीय पद नै रहँदैन, त्यो सभामुख र उपसभामुखको संसद पद नै कायम छैन। यदि उनले पार्टी छोडेका हुन् भने उनको संसद पद अब कायम छैन, उनीहरू त्यहाँबाट तल आउनुपर्छ, उनीहरू दुइटै तल आउनुपर्छ। सभामुख हुन पाइँदैन, उपसभामुख हुन पाइँदैन, संसद नै हुँदैन, उनको संसद पद नै रहँदैन। किनभने पार्टी छोडेपछि संसद पद स्वतः जान्छ। अब पार्टी छोड्ने, संसद पद गइसक्ने अवस्थामा पुग्ने अनि सभामुख र उपसभामुख कसरी हुन्छ? यस्तो यो रकमी कुरा गरेर आज चाहिँ नि उनीहरू त कुनै पार्टीका होइनन् भन्न पाइन्छ र अनि उनलाई चाहिँ नि पदमा जोगाइराख्न पाइन्छ। यस किसिमले संविधान मिचेर, यस किसिमले यो सङ्घीयताको चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि यिनीहरूले चाहिँ नि लात मारेर आज देशमा एकतन्त्रीकरणतिर यो सरकार अगाडि बढिरहेको छ।